चुनाव भइरहेछ, राम्रो मान्छे छान्ने होला, के भन्ने र चुनाव भन्ने बित्तिकै राम्रो।
हजुर, कीर्तिपुरवासीको कस्तो छ त विचारधारा?
Bluetooth mode.
चुनाव भइरहेछ, राम्रो मान्छे छान्ने होला, के भन्ने र चुनाव भन्ने बित्तिकै राम्रो।
हजुर, कीर्तिपुरवासीको कस्तो छ त विचारधारा?
राम्रो देख्छु म त, हजुर राम्रो देख्छु।
ए, त्यो अहिले चुनावमा फेरि उम्मेदवार पनि स्वतन्त्रको साथीहरू धेरै उठाएको छ, सम्बन्ध के भन्नुहुन्छ?
हेलो हेलो, ल सम्पूर्ण साथीलाई।
हजुर हजुर भन्नु न।
चुनावको साथी पनि धेरै उठिएका छन् उम्मेदवारहरू स्वतन्त्रको पनि, पार्टी सरकारका त धेरै छन्, एजेन्डा धेरै पुराना पुराना छन् होइन, उहाँहरूको त्यही छ, पानी दिने यता दिने उता दिने।
हो
अझ हजुरको चाहिँ के छ यसमा कुरा राखिदिनु दुइटा।
म त एउटा राम्रो मान्छे हुनुहुन्छ भनेर सघाउन आएको हो, सघाउन आएको उहाँलाई राम्रो राम्रो मान्छे देखेर।
हजुर, उहाँमा के देख्नुभयो त त्यस्तो भन्नुहुन्छ?
उहाँ सामान्य मान्छे, साधारण मान्छे, मै जस्तो खालको काम गर्ने खालको मान्छे, त्यसले गर्दाखेरि
जसरी हजुरले स्वर्ग जस्तै बनाउनुहुन्छ अरे धरान होइन, उहाँ पनि यस्तै खटिनुहुन्छ कि भोलिको दिनमा गएर?
कोसिस गर्ने हो होइन। स्वर्ग र नर्क त कसले देखेर आएको छ र, तर कोसिस, बेटर कोसिस गर्ने हो, कोसिस गर्ने मान्छेलाई चुन्नुपर्छ भन्ने हो।
अलि अरू के के छन् त एजेन्डाहरू त्यो पनि बताइदिनु।
एजेन्डा चाहिँ उहाँलाई सोध्नुपर्छ होइन, मैले बुझ्दा।
हजुर,
म चाहिँ राम्रो मान्छे देखेर सघाउन आएको।
अब त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो कार्यक्रम चाहिँ अब के हो के हो नबुझेको कारणले त्यहाँ यसो चाहिँ अब देखाएँ, एकछिन बसेँ, त्यहाँबाट आएँ।
त्यो अब।
अब मेरो एजेन्डा भनेको चाहिँ एउटा चाहिँ यो सांस्कृतिक सहर बनाउने र यहाँ चाहिँ जनतालाई चाहिँ कर धेरै भयो भने त्यो करलाई घटाउने अथवा चाहिँ 30 देखि 50% कर घटाउने अथवा स्वास्थ्यमा त्यो नघटाएको खण्डमा चाहिँ स्वास्थ्यमा फ्री दिने, यो चाहिँ मेरो चाहिँ दुईवटा प्रमुख एजेन्डा हो। एजेन्डा नेपालमा धेरै छन्, धेरै नै। अब यहाँको ठुलोदेखि सबै नै चाहिँ म्यानेज गर्नु बाँकी छ। त्यसकारण यहाँको अवस्थामा एजेन्डा भनेको हामीसँग हजारौँ छ हजुरको।
ल ल ल सबैजना ल अब यसपालि चाहिँ केही काम गर्नुपर्छ किनकि उहाँलाई सघाउँ जस्तो लागेर आएको, मिसाएर आएको। हजुर, म 4-5 दिनभन्दा भोलि फर्किन्छु, फेरि धेरै भन्ने कुरा आउँछ किनभने अब काम गर्नुपर्छ होइन, फुर्सद हुँदैन मलाई एकछिनको। हजुर,
हामीले यो आउने उपचुनावमा 16 गते राजमान महर्जनज्यूलाई आफ्नो अमूल्य भोट दिनुहोला भन्ने हामी आउन चाहन्छौँ।
सोध्नुहुन्छ नि, मैले तपाईँलाई यहाँ सोधेको पाइनँ कि तपाईँ के डराउनु भएको देखेर? किनकि मैले तपाईँको क्वेसन सोध्ने, मैले त्यो हेर्नलाई म आएको हो, किनकि म यस्तो कार्यक्रममा हिँड्न मेरो उसले दिँदैन, तैपनि म तपाईँले कसरी क्वेसन सोध्नुहुन्छ, कसरी कहाँबाट आउँछ तपाईँलाई त्यो जोस जागर भनेर हेर्न आएको थिएँ। तर तपाईँले हाम्रै उम्मेदवारलाई देखेर, हाम्रै यो जमघटलाई देखेर तपाईँ डराएको देखेर मलाई तपाईँ देखेर तपाईँ एउटा लेडिज कलाकारलाई त तपाईँले छोड्नु हुँदैन, धुरु धुरु आक्रोशमा आउनुहुन्छ। हाम्रो सोध्नु उहाँलाई, हामी त बाघ भैरव जस्तो मेन उसबाट हामी आएको, हामी स्वतन्त्रको उम्मेदवार हुन्छ, हामी डराउँदैनौँ। तर तपाईँ डराएको देख्दाखेरि मलाई आफैलाई अचम्म लाग्यो क्या। तर आज डराएको देखेँ त।
राष्ट्रपति पढाइसकेँ, मैले 2% जानेको छु। एउटा म त्यति स्वतन्त्र छु, मैले घन्टाको 3 लाख रुपियाँ कमाउँछु हैन। तर मसँग कुनै पनि भिजन भएन भने, मैले कुनै पनि व्यक्तिलाई यो व्यक्तिले यसो गर्छ म जान्छु भने, जब तपाईँले अहिले बालेनको उदाहरण दिनुभयो, मैले उदाहरण नदिनुहोस्, तपाईँ आफू सबल केमा हुनुहुन्छ भन्ने कुरो प्रश्न सोधिरहेको छु।
तपाईँ आफू सबल भएको मैले देखिनँ, बालनलाई ल्याउँछु, त्यस्ता इन्जिनियर धेरै छन् त। हाम्रै वडामा म छु, आउनु न, होइन, नगरपालिकामा म छु, आउनु न। तपाईँले अरूलाई एक्जाम्पल नदिनुहोस्। अब आइन्दा गर्दा म क्यापेबल छु, म सही छु, यो कीर्तिपुरलाई चाहिँ मैले चाहिँ एउटा सुन्दर नगरी बनाउँछु। त दृढता त्यसमा देखिएन। यो दृढतामा तपाईँको के काहीँ कमजोरी हो कि तपाईँ यसमा केही काम्नु भएको हो कि केही दिँदिनँ भन्ने तपाईँको भावना हो कि, र तपाईँको के विचार छ त यसमा?
यता कुरा सुन्नुहोस्, सबैजना मान्छे सबै कुरामा क्यापेबल हुँदैनन्। सबैले सबै कुरा जान्ने भएको भए सबै एउटै मान्छेले गर्थ्यो त। सबैमा सबै कुराको क्यापेसिटी हुन्छ। जस्तो मसँग के आँट छ, म भ्रष्टाचार नगरिकन पनि म बाँच्न सक्छु, मसँग त्यति क्यापेसिटी छ नि। म सिर्फ एउटा भ्रष्टाचार गरिनँ भने, म कसैलाई भ्रष्टाचार गर्न दिइनँ भने अरू योजना भने त यहाँ पनि शिक्षित, मैले बालेन शाहको नाम किन लिएँ, अहिले उहाँले पनि भ्रष्टाचार रहित बनाउनु भएको छ नि, उहाँले आफै काम गर्नुभएको छ नि, उहाँले ठुलो काम गर्नुभएको छ नि।
होइन, मैले त्यो मान्दिनँ। हामी बुद्धिजीवी सरकारले किन मान्नु भने कुनै काम गर्दा जस्तो हर्क साम्पाङको छ होइन, बालनको छ, त्यस्तै त्यस्तै अरू जस्तो एमाले र काङ्ग्रेसका पनि अब जितेका र राप्रपाले जितेका पनि उदाहरण राम्रा छन् होइन।
यहाँ पनि हुनुहुन्छ नि, मैले यहाँको पनि बुद्धिजीवी सर्कललाई म बोलाउँछु नि, होइन? छन् हजुर,
त्यसले गर्दा एउटालाई मात्रै हामी त्यसलाई एक्जाम्पल गर्नुभन्दा तपाईँको प्रतिबद्धता चाहिँ के हो, तपाईँले गर्न खोजेको चाहिँ कुरो के हो, हामीले अन्त नजाउँ, हाम्रो नगरीलाई मात्रै हेरौँ क्या। अरू एक्जाम्पल दिने जस्तो अघि त्यो भाइले सोध्नुभयो 4 नम्बर वडाको के गर्नुहुन्छ, 5 नम्बर वडाको के गर्नुहुन्छ, हाम्रो गाउँघरलाई के भन्नु, हामी टाढा नजाउँ न, हामीले यही भित्रको स्रोतलाई परिचालन गरेर यहाँका सबै जनताहरूसँग सहकार्य गरेर हामीले यो खालका कार्यक्रमहरूलाई अगाडि बढाउँछु।
हजुर।
त्यसको यदि मैले जितेँ भने त्यसको लिडरसिप गर्छु, नेतृत्व गर्छु, मर्नु पऱ्यो म अगाडि लाग्छु, यो खालको कमेन्ट तपाईँहरूबाट देखिएन, त्यही मात्रै सोधेको मैले।
होइन, अहिले त उहाँ कीर्तिपुरको हुनुहुन्छ नि, देशको कसरी लिड गर्नुहुन्छ?
होइन, कीर्तिपुरकै भन्दै नगरीको भने, यो जुन कीर्तिपुर नगरपालिकाको भने।
विकासको सवालमा महानगरलाई फाइदा हुने सवालमा चाहिँ बालेन शाह आउँछन् है, किनकि धरान पनि गएका छन्, उहाँ धनगढी पनि जानुभएको छ, त्यस कारण
मैले भने त हजुरलाई, म मेयर प्रमुख पदमा विजय भयो भने पो उहाँ आउनुहुन्छ त। अहिले मैले बोलाएर त कहाँ आउनुहुन्छ? त्यही भएर त मैले भनिरहेको छु त, म विजय भएपछि मैले उहाँलाई बोलाएर म उहाँसँग सहकार्य गर्नलाई यति यति पानी आउँछ, इन्जिनियर ल्याएर नापेर कति पानी हुन्छ दिनमा, यो कीर्तिपुरलाई कति चाहिन्छ, त्यो एउटा टेक्निकल लाइनको कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ ल यति पानी बढी हुँदो रहेछ, अब तपाईँ कति लगानी गर्ने, तपाईँले विदेशबाट कति सोर्स ल्याउन सक्नुहुन्छ, मैले कति सक्छु भनेर त्यसमा छलफल गरेपछि अनि हामी पानी ल्याउने कुरामा लाग्नेछौँ।
ठिक छ। अनि तपाईँले जित्ने सम्भावना तपाईँको विचारमा कति छ?
मेरो विचारमा अहिले मैले जति पनि यहाँ 90% मानिस चिनेको छु होइन, 90%मा अलिअलि अब बुढाखाडाहरूले चिन्नुहुन्न मलाई होइन, बुढाखाडाहरू जो अब हामीसँग अलि हुनुहुन्न, युवा वर्गहरू जस्तो हामी जस्तो यङहरू सबैले चाहिँ मलाई 90%ले चिन्नुहुन्छ। उहाँहरूको अनुसार मैले अहिले जित्ने 80% सम्भावना छ।
80% तपाईँले जित्नुहुन्छ।
हजुर छन्।
के भन्नुहुन्छ त?
साथीहरू, आज हामी
जस्तो अहिले नेपालमा चाहिँ टुथपिक मात्रै चाइनाबाट चाहिँ वर्षको 4.5 करोड 5 करोडको आउँछ, बुझ्नु भएन? त्यो टुथपिक भनेको बाँसबाट बन्ने हो नि त। त्यो बाँस एउटा एउटा बाँसबाट लाखौँ हजारौँ पिस चाहिँ टुथपिक बन्न सक्छ होइन। जस्तो यसमा धेरै लगानी छैन। जस्तो प्लेटहरू बनाउने, कागजका प्लेटहरू बनाउने, जस्तो यस्ता यस्ता सानातिना घरेलु फ्याक्ट्रीहरू खोल्नलाई खासै ठुलो लगानी पनि पर्दैन। त्यसको लागि खासै ठुलो केही गर्नु पर्ला जस्तो मलाई लाग्छ।
होइन, उद्योग धन्दा चाहियो नि त, रोजगारी कसरी दिने?
जस्तो अर्को हजुरलाई म के भन्छु भने कीर्तिपुर नगर भनेको त एउटा चाहिँ सांस्कृतिक पर्यटकीय क्षेत्र हो नि त। यसलाई हामीले अलिकति मात्रै दिमाग लगाएर अलिकति मात्रै काम गऱ्यो भने पनि यहाँ त धेरै रोजगारीको सिर्जनाहरू अवसर हुन्छ नि। 10-15वटा तपाईँको
ल साथीहरू, 2 मिनटमा उम्मेदवारहरू आउँदै हुन्छ, धैर्य गर्नुहोस्।
हजुर
मलाई म्यासेज आयो, ल प्रश्न सोध्नुहोस्।
ऋषि सर, मैले हजुरलाई एउटा प्रश्न गरेँ, हजुरलाई एउटा इतिहासको पाना पल्टाएर थाहा छ कि छैन?
व्यवस्था भनेको त यो त मिलेर खाने व्यवस्था रहेछ, दलीय व्यवस्था होइन त्यो त। जुन पार्टीको आए पनि खाने मात्रै, कमिसन खाने, घुस खाने, मान्छे बेच्ने, अब हुँदा हुँदा सर्प पाल्छु भनेर पैसा खाने, बाख्रा पाल्छु भनेर पैसा खाने। यहाँ त कुनै जनताको लागि त के गरे त उहाँले? 2046 सालमा क्रान्ति भएर बहुदलीय प्रजातन्त्र आएको हो नि त होइन। त्यो बेलादेखि, त्यो बेलामा यो बहुदल आउनुभन्दा अगाडि देशमा कतिवटा 16-17वटा कल कारखाना थियो नि। यहाँ हाम्रो हिमाल सिमेन्ट थियो, जो देशकै राम्रो हिमाल सिमेन्ट हो, जङ्गलपुर चुरोट कारखाना, छाला जुत्ता कारखाना होइन, ए यहाँ गोरखकाली टायर, भिरकुटी कागज कारखाना, कतिवटा कारखानाहरू थिए। यी त सबै सिधाए नि त दलीय नेताहरूले होइन।
यो 16-17वटा कारखानामा अहिले 20वटा कल कारखाना सम्झेको भए त आज नेपाली जनताहरू विदेशै जानु पर्दैन थियो, होइन त सर? होइन, आज विदेशी नेपाली जनतालाई विदेश पठाउने भनेको त यिनीहरू नै हो नि त, होइन? त्यही भएर यी नेताहरूले त केही गरेकै छैनन् नि। जस्तो अहिले तिनवटा जम्मा स्वतन्त्र उदाएका छन्, उहाँहरूले कति राम्रो काम गर्नुभयो, सबैको वाह वाह पाउनु भएको छ नि त, होइन? त्यही भएर म पनि त्यही तिनवटामा चारवटा हुन्छु भन्नेले मैले उम्मेदवारी दिएको हुँ। सायद म विजय पनि हुन्छु होला।
होइन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको
प्रणालीमा चाहिँ दलको भयो भने मेयर स्थानीय तहमा पनि दलकै भयो भने राम्रो हो होइन।
होइन होइन
यहाँ सुन्नु न, तपाईँको आशय अनुसार चाहिँ मैले चाहिँ त्यो पाएँ होइन।
होइन,
यहाँ सुन्नु न, तर मेरो तपाईँप्रति प्रश्न के त भन्दाखेरि हो 74सम्म जस्तो नेपालमा के भयो त भन्दाखेरि तपाईँको 2054 सालको चाहिँ 56 सालको चुनावपछि स्थानीय निकाय चाहिँ खाली थियो होइन। बासाटीमा चाहिँ बासाटीको माघ 26 गते
श्रीमती उहाँ मान्छे बेच्ने, शेरबहादुरको श्रीमती मान्छे बेच्ने, अब केपी ओली चिया बगान बेच्ने, होइन? एउटाले भन्छ मैले 70 करोड त हान्नेकै हो भन्छ, होइन? अर्कोले म बाख्रा चोरै हो नभने पनि सबले बाख्रा चोरै भन्छन्, अर्को सर्प पाल्ने भन्छन्, छन् नि त। उदाहरण त जनताहरूले सबैले सुनेका छन् नि त। अब उनीहरूको पावर भएर उनीहरूलाई कारवाही नभएको, उनीहरूको पावर नभएर हामी जस्तो स्वस्थ इमान्दारी जनताले छानेको प्रधानमन्त्री हो भने यिनीहरू एक दिनमै यिनीहरू फलाम सिधै यिनीहरू हो कि त? हजुर त सबैलाई थाहा छ नि त। तर यहाँ यिनीहरूको सरकार हुन्जेलसम्म यिनीहरू हो, यिनीहरूको सरकार गएर हामी जस्तो स्वच्छ स्वतन्त्र प्रधानमन्त्री भएपछि यी भ्रष्टाचारीहरूको देश अन्त्य गर्नुपर्छ। अब हामीले यो मिसन 84 भनेको भ्रष्टाचारी अन्त्य गर्नको लागि मिसन 84 गरेको।
त्यसो भए
खाना पाउनु पर्यो। जति पानी यहाँ कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मा पानी फेला फाल्छ, अरू वडाहरूमा पानी छैन। एउटा भनेको पानी, अर्को भनेको भ्रष्टाचार। जस्तो तपाईँ हामी सबैलाई थाहा छ, यहाँ नेता जुन काङ्ग्रेसको नेता एमालेको नेताले दिन्छन् नि, उहाँको पछि पछि ठेकदार लागेको हुन्छ उनीहरूलाई लगानी गर्नलाई, त्यसपछि उनीहरूका कार्यकर्ता हुन्छन्, त्यसपछि त्योभन्दा पछि उहाँका माथिबाट नेताहरूलाई टिकटको लागि सोचपोस लाउनु पर्ने हुन्छ। उहाँहरू सबैले उसलाई के प्रेसर गरेको हुन्छ भने चाहिँ तैँले जितेपछि मेरो यो काम गरिदिनुपर्छ, तैँले जितेपछि मेरो त्यो काम गरिदिनुपर्छ। त्यही भएर पार्टीका नेताहरूले त कहिले काम गर्न सक्दैन नि त, होइन? त्यही भएर पार्टीको नेताले काम गर्न नसक्ने भएकोले हामी स्वतन्त्रहरूले काम गर्न सक्छौँ। हामीलाई कसैको हस्तक्षेप पनि हुँदैन, कसैले भनेको मान्न पनि पर्दैन, हामी कसैको ठेकदारको पैसामा चुनाव लड्न पनि पर्दैन, हामी चुनावमा 2 रुपियाँ खर्च पनि गर्दैनौँ, होइन? खर्च नगरेपछि हामीलाई कमाउन पनि पर्दैन, होइन? नकमाएपछि भ्रष्टाचार भएन कि देश विकास भएन, जुनसुकै देश।
होइन, भ्रष्टाचार रोक्नको लागि अहिलेको राज्य संयन्त्र असफल भएको हो त?
यहाँ काम नातावाद, कृपावाद, यो घुसतन्त्र यहाँ त सबैभन्दा करप्सनले बिगारेको हो नि त। व्यवस्था त सबै राम्रो हो नि, यही व्यवस्था अमेरिकामा पनि यही प्रजातान्त्रिक व्यवस्था हो, होइन? अब यहाँ पो गणतन्त्र आयो त, पहिला त प्रजातन्त्र मात्रै थियो सबै देशमा, होइन? त्यही भएर कुनै पनि ठाउँमा देश बनाउनलाई त्यहाँको चाहिँ नेता, लिडरसिप, प्रधानमन्त्री, राष्ट्रपति उहाँहरू चाहिँ सक्षम सबल हुनु पर्यो र उहाँहरूको मनमा के हुनु पर्यो भने म होइन, म भनेको मेरो जनताहरू हुन् भन्ने एउटा भावना भयो भने त्यो देश बन्यो। त्यो भावना यो देशका नेताहरूमा छैन, त्यही भएर यो देश बनेको पनि छैन र कहिले यिनीहरू रहन्जेल यो कहिले पनि बन्दा पनि बन्दैन। त्यही भएर हामी सबैको चाहना भनेको चाहिँ एउटा ल हाम्रो नवराज दाई पनि आउनुभयो, दाई आउनुहोस्, यतै आउनुहोस्,
नवराजजी आउनुहोस् यहाँ।
भन्दिनँ म, तपाईँहरूले चाहिँ त्यो मुखले बोलेर देखाउनलाई चाहिँ भनौँ न सूचना पार्टीमा पनि त्यसरी लेखेर टाँसेर मात्रै त्यो हुने कुरा होइन, त्यो व्यवहार उतार्नुपर्छ है।
हजुर
त्यो चाहिँ मतलब
दाइलाई म एउटा कुरा के भन्छु भने दाइ, म उहाँहरू जस्तो चप्पल पड्काएर आएको होइन नि यो देशमा। म त काठमाडौँमा एउटा राम्रो परिवारमा जन्मेर म त त्यो बेलामा आनन्दकुटी पढेको मान्छे हो, होइन? म त स्कुल राम्रो पढेको, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, मेरो बुवा प्रशासक भएर युनिभर्सिटीबाट रिटायर हुनुभएको हो, मेरो दाइ डक्टर हो, मेरो एउटा दिदी, हामी तिनजनामा एउटा दिदी मेरो दिदीको हस्बेन्ड चाहिँ अहिले ब्याङ्कमा सिओ हुनुहुन्छ र हुन त पैसाले कसैलाई पुग्दा पनि पुग्दैन, तर ममा लोभ लालच नभएको मान्छे, म यही लोभ लालच नभएको भएर मलाई साराले माया गर्ने भएर मैले अहिले उठ उठ भनेर म अहिले निर्वाचनमा उठेको हुँ। म यो कुरा एउटा प्रण
त्यसो भए तपाईँको राजनीति गर्ने चाहना थिएन।
होइन, राजनीति गर्ने त चाहना, देश राम्रो भएको भए चाहना कसलाई हुन्छ?
तपाईँलाई मेरो एउटा प्रश्न मैले तपाईँको
अब म राजमानजीलाई दिन्छु है, राजमानजीलाई प्रश्न गर्नु।